अहिलेको संसदीय समितिहरू अब जुन राष्ट्रिय सभाको 4वटा, प्रतिनिधि सभाको 10वटा संयुक्तहरू त्यो जुन समितिहरू छन् त्यो किन प्रभावकारी भएन भन्दाखेरि अब त्यही हो, अधिकार क्षेत्रदेखि लिएर तपाईँको भनौँ न त्यसमा चाहिँ जनशक्तिदेखि सबै विषय चाहिँ हामीले त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। तर संसदीय समिति भनेकै संसदको मिनी पार्लियामेन्ट भन्छ हैन, त्यसलाई चाहिँ त्यही भएर त्यो चाहिँ कोर हो संसदीय समितिहरू भनेको, तर तिनीहरूमा पनि समस्या छ भन्ने भयो। अर्को संसदीय समितिको भूमिका, जस्तो अब संसदीय समिति र संवैधानिक निकाय बीचको अन्तरसम्बन्ध, जस्तो नेपालमा अहिले 13वटा संवैधानिक निकाय छ, त्यस्तै संसदका दुवै संसदका चाहिँ विभिन्न समितिहरू छ, ती बीचमा चाहिँ के अन्तरसम्बन्ध हुन्छ भन्दा अब संसदीय समितिले यो संवैधानिक निकायप्रतिको भूमिका के हुन्छ त संसदीय समितिको भन्दा सबभन्दा ठुलो चाहिँ कानुन राम्रो बनाइदिने रहेछ। जस्तो अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कानुन चाहिँ राज्य व्यवस्था समितिले चाहिँ छलफल गरिरहेछ, राम्रो बनाउन खोजिरहेछ भनेपछि त कानुन निर्माण नै सबभन्दा ठुलो कुरा हो। अर्को बजेट निर्माण र जनशक्ति उपलब्ध गराउनु पर्ने। अर्को संसदीय सुनवाईहरू चाहिँ मार्फत चाहिँ यो संसदीय संवैधानिक निकायका पदाधिकारीहरूको चाहिँ नियुक्ति हुने भयो। अर्को भने चाहिँ काम कारवाहीको चाहिँ जुन संवैधानिक निकायले चाहिँ जुन काम कारवाही गरेको हुन्छ सरकारको अनुगमन, सुपरिवेक्षण र आवश्यक निर्देशन चाहिँ दिने चाहिँ हुन्छ। अर्को वार्षिक प्रतिवेदनमा छलफल, विश्लेषण र आवेगी कार्य गर्ने परामर्शदाती र सहजकर्ताहरू मार्फत पनि गर्न सकिन्छ भने संवैधानिक निकायले चाहिँ संसदीय समितिप्रति के भूमिका हुन्छ भन्दा डेटा उपलब्ध गराउने, वार्षिक प्रतिवेदनहरू मार्फत चाहिँ विभिन्न सुझावहरू दिने र हरेक क्षेत्रमा चाहिँ सरकारलाई आवश्यक पर्ने चाहिँ जुन भनौँ न विज्ञ सेवा हो, एक्सपर्ट सर्भिस हो, त्यो चाहिँ उपलब्ध गराउने काम चाहिँ हुन्छ। ल यो भयो संसदीय समिति र जस्तो नेपालमा 13वटा संसदीय समिति के अरे संवैधानिक निकाय छ, त्यस्तै संसदीय समिति छ, त्यो बिचको अन्तरसम्बन्ध के हो, रिलेसन भन्ने कुरा गर्दा अब केही भूमिका चाहिँ संसदीय समितिको विशिष्ट हुन्छ। ल यो भयो संसदीय समिति र यो संवैधानिक निकाय बिचको अन्तर।